नमस्कार, नेसनल वर्ल्ड टेलिभिजनको साप्ताहिक कार्यक्रम अन्तरसंवादको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम अन्तरसंवादमा हामी विविध विषयमाथि विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्छौँ। आज हामी नेकपा एमालेबाट विभाजन भएर आएको नेकपा एकीकृत समाजवादी मकवानपुरको बारेमा कुराकानी गर्दैछौँ। भर्खरै मात्र गठन भएको एकीकृत समाजवादी मकवानपुरले के गरिरहेको छ, आज यी र यसैसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ एकीकृत समाजवादी मकवानपुरका अध्यक्ष श्रीधर पोखरेल। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु, राम्रै छ।
पार्टीलाई कस्तो छ नि? के गर्दै हुनुहुन्छ अहिले?
हामी अहिले सङ्गठन विस्तारको क्रममा छौँ।
मकवानपुरको हकमा कतिवटा स्थानीय तहमा सङ्गठन विस्तार गरिसक्नुभयो?
हामीले 8वटा गाउँपालिका, दुईटा, एउटा उपमहानगरपालिका, एउटा नगरपालिका र 6वटा गाउँपालिकामा हामीले कमिटी निर्माण गरिसक्यौँ र दुईटा गाउँपालिकामा पनि अन्तिम अन्तिम तयारीमा छौँ।
माहौल के देख्नु भएको छ? पहिला तपाईँहरू एमालेमा हुनुहुन्थ्यो, अनि त एकीकृत समाजवादी बन्यो, समाजवादी बनिसकेपछिको अहिलेको माहौल चाहिँ कस्तो छ मकवानपुरमा?
म नेकपा माले कालदेखि लागेका मान्छे। मैले नेकपा माले पनि देखेँ, नेकपा एमाले पनि देखेँ, मैले नेकपा पनि देखेँ। म हरेक कार्यक्रममा, म यो पहिला 43वटा गाउँपालिका थिएँ, यसमा म सबै ठाउँमा पुगेको छु र जनताको उत्साह भन्नुहुन्छ भने मैले हिजो गरेको कार्यक्रममा भन्दा अहिले मैले बढी भेटेको छु। हरेक प्रोग्रामहरूमा म जहाँ जान्छु त्यहाँ राम्रो उपस्थिति छ र जनताहरूले हामीप्रति अत्यन्त समर्थन जनाउनु भएको छ।
के अर्थमा चाहिँ समर्थन जनायो तपाईँहरूलाई? एमालेबाट फुटिस भनेर समर्थन जनायो, तैँले राम्रो काम गरिस् भन्न लागेको छ?
त्योभन्दा पनि कामको अब त परीक्षण त भएको छैन हाम्रो, होइन? कामको परीक्षण यस होइन, परीक्षण हुँदैछ।
सरकार त यहाँहरूकै छ, परीक्षण त हुँदैछ नि।
अब विशेष त के होला भन्दाखेरि केपी ओलीभित्र देखिएको दमण्ड, घमण्ड, दम्भ र उनले एउटा कम्युनिस्ट पार्टी जुन उचाइमा पुगेको थियो त्यसलाई उहाँले जसरी थाम्न सक्नु भएन, दुई तिहाईको जनमतलाई थाम्न सक्नु भएन, पार्टी एकतालाई थाम्न सक्नु भएन, दुईवटा ठुला कम्युनिस्ट पार्टीको एकतालाई, एमालेको एकतालाई पनि थाम्न सक्नु भएन। त्यस कारणले पनि वास्तवमा केपीले ज्यादा नै गरेका हुन् र यिनीहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउनको लागि यिनीहरूले विद्रोह गरेका हुन् भन्ने सोच्नुभयो होला सायद जनताहरूले, र त्यसरी मैले समर्थन प्राप्त गरेको जस्तो लाग्छ।
तपाईँहरू केपी ओलीले नराम्रो गरे भन्नुहुन्छ, अनि अहिले केपी ओली पक्षतिर लागेकाहरू अथवा एमाले पक्षतिर लागेकाहरू तपाईँहरूको पार्टीलाई चाहिँ यो अवैध सम्बन्धबाट जन्मेको पार्टी भन्छन् नि।
यसमा दुईवटा कुरा, उहाँहरूले वैध र अवैधको कुरा गर्ने अधिकारै छैन। नेपालको संविधानले 5 वर्षसम्म यो संसद विघटन गर्न पाइँदैन भनेर नेपाली जनताले दुईटा ठुला कम्युनिस्ट पार्टीहरूको एकतालाई स्वीकार गरेर अभिमत जाहेर गरे, झन्डै झन्डै दुई तिहाईको नजिक हो। तर त्यो जनमतलाई कसले थाम्न सक्नु भएन? त्यो जनमत अनुकूल केपी ओलीले काम गर्नुभयो।
यहाँहरूको पार्टीले हो नि त त्यति बेला त।
म त्यही भनिरहेको छु, उहाँले काम गर्न सक्नुभयो, 3टा बजेट ल्याउनु भयो, 3टा नीति कार्यक्रम ल्याउनु भयो। हामीले घोषणापत्रमा नेपाली जनता सामु जे अव्यक्त गरेका थियौँ, जे वचनबद्धता व्यक्त गरेका थियौँ, ती कुराहरू पुरा गर्नुभयो त उहाँले। उहाँले सिर्फ दलाल पुँजीपतिहरूलाई रिझाउने गरी उहाँले 3टा बजेट ल्याउनु भयो, 3टा नीति कार्यक्रम ल्याउनु भयो। असहमति नै ती हो, तीबाट असहमति सुरु भएको असहमति हामी विद्रोहमा आइपुगेका हौँ।
के गर्नु भएन भन्दा पनि अहिले जुन माहौल देख्नु भएको छ नि, महाधिवेशन हुँदै गर्दा पनि जनताको त्यो किसिमको उपस्थिति धेरै छ, हाम्रोमा धेरै आउनुभयो, जनताले विश्वास गर्छन् भन्नुभयो, अनि केपी ओली पक्षतिर KP Oli I love you भन्ने नारा लागिरहेछन्, अनि तपाईँहरूले विरोध गरेर जनताले पत्याउलान् र?
एउटा कुरा, तपाईँ सञ्चार माध्यममा काम गर्ने साथी, कति मान्छे थिए होलान्?
उहाँहरूको भाषामा भन्ने हो भने 5 लाख माथि।
5 लाख हुनलाई कति चाहिन्छ? उहाँहरूले देशभरिबाट 1000 गाडी ल्याउनु भयो ल, 1000 बस प्रयोग गर्नुभयो उहाँहरूले, हो। 1000 बसमा एउटा बसमा अट्ने मान्छे कति? 40 जना, 40,000 मान्छे। उहाँहरूले 500वटा साना गाडी ल्याउनु भयो होला, एउटा गाडीमा आउने कति? 5 जना।
कति थिए त?
1 लाखको हाराहारीमा हो। किनभने त्यो जसले जे जे भने पनि हुन्छ, हामीले पनि त्यस्ता ठुला ठुला आन्दोलनहरू हेर्दै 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 हाँक्दै आएका मान्छे पनि हौँ हामी, होइन? त्यो जनमत, त्यहाँ उपस्थित भएको जनमत मैले दिएको तर्कसँग कसैले खण्डन गरोस् न। उहाँहरूले 1500 गाडी ल्याएँ भन्नुभयो होला, ल 60,000 मान्छे।
हो। त्यस कारणले हिसाब गरेर डाटा अनुसार कुरा गर्नु। ल एज ए चितवनकै जनता 20,000 ओर्ले होलान्, त्यो 1 लाखको हाराहारी हो। भनेपछि जनताको भिडबाट निर्धारण हुँदैन। एउटा राजनीतिक पार्टीको भविष्य चाहिँ नि भिडबाट हुँदैन। उसले लिने नीति, उसले लिने कार्यक्रम, उसले जनताप्रति गर्ने व्यवहार, त्यसको आधारमा एउटा पार्टी ठुलो वा सानो हुने हो। तपाईँहरूलाई यी हाम्रो छिमेकमा हेर्न न, कुनै बेला 29वटा प्रान्त जित्ने नेपाली काङ्ग्रेस आई आज एक दुईवटा प्रान्तमा खुम्चिनु परेको छ। 2/3 जनमतको नजिक पुगेको भारतीय कङ्ग्रेस आज कहाँ छ? पश्चिम बङ्गालको हालत हेर्नुहोस्,
अहिलेको तपाईँहरूको अध्यक्षले नेकपा एमालेको नेतृत्व गर्दा नेकपा एमाले कहाँ थियो अनि अहिलेका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेपछि एमाले कहाँ पुग्यो?
सडकमा पुग्यो। शासन सत्तामा थियो, शासन सत्तामा थियो, यस त्यसको कुनै मापनै हुँदैन।
पहिलो पार्टी त हो नि त, विपक्षमा छ प्रतिपक्षमा छ, पहिलो पार्टी त हो नि त।
सत्ता पक्षमा 2/3 बहुमत साथ सत्तामा पुगेको 7वटा प्रदेशमध्ये 6वटा प्रदेशको सत्तामा भएको नेकपा एमाले आज सडकमा छ। यो उपलब्धि हो केपी ओलीको?
तपाईँहरूले गर्दा ढलेको हो नि त कम्युनिस्टको सरकार,
उनको क्रियाकलापले गर्दा हो नि त,
तपाईँहरूले काङ्ग्रेसलाई बनाइदिन लाग्नुभयो नि त।
कङ्ग्रेसलाई होइन। हामीले संविधानको रक्षाको लागि, मुलुकको स्वाधीनताको रक्षाको लागि हामीले चाहिँ नि यी 62-63बाट प्राप्त भएका उपलब्धिहरूलाई खोज्ने जुन चाहिँ षड्यन्त्र भयो त्यसको विरुद्धमा हामीले चाहिँ नि गरेका हौँ।
जस्तो म एउटा घटना यहाँलाई सम्झाउँछु।
भन्नुहोस्।
2077 साल वैशाख 8 गते जति बेला नेकपा एमालेको नेकपाको सरकार थियो, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला एउटा अध्यादेश आयो, दल विभाजन सम्बन्धी अध्यादेश। अनि तपाईँहरूको पार्टी, अहिलेको तपाईँहरूको पार्टी त्यतिखेर नेकपा नै थियो, यो अलोकतान्त्रिक छ, यो असंवैधानिक छ, यो गैर कानुनी छ भनेर करायो, चिच्यायो। त्यसपछि तपाईँहरूको पार्टीलाई अनुकूल हुने गरी अध्यादेश आयो अनि तपाईँहरूलाई बडो लोकतान्त्रिक भयो।
तपाईँले यो परिस्थितिलाई फरक ढङ्गबाट विश्लेषण गर्नुपर्छ।
कसरी विश्लेषण गर्नुपर्छ?
2/3 नजिक रहेको सरकार कुनै प्रयोजनविहीन ढङ्गबाट जुन अध्यादेश आयो हामीले त्यसको विरोध गरेको, के उहाँले जस्टिफाई गर्न सक्नु पर्थ्यो यो कारणले ल्याएको हो भनेर होइन। कुनै पनि एउटा के हुन्छ भने लोकतन्त्रमा कुनै पनि पार्टीलाई कमजोर बनाउनु हुँदैन भन्ने मान्यता राख्छ, यो लोकतन्त्रको सिद्धान्त हो। त्यो पार्टीहरू कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ भन्ने सिद्धान्त हुन्छ।
होइन, जनताले नबुझेको कुरा चाहिँ यति छ कि त्यति बेला केपी शर्मा ओलीको सरकारले अथवा नेकपाको सरकारले ल्याएको अध्यादेश चाहिँ अलोकतान्त्रिक, असंवैधानिक, गैर कानुनी, अनि अहिले चाहिँ रातारात संसद अधिवेशन अन्त्य गरेर तपाईँहरूलाई चाहिँ पार्टी फुटाउन सजिलो बनाएर ल्याइदिएको 20% चाहिँ के गरी भयो त?
मैले अघि नै तपाईँलाई भने अध्यक्ष ल्याउने नै संसद अन्त्य गरेरै हो होइन, तर के भने परिस्थिति फरक थियो। मैले अघि पनि भने तपाईँलाई, त्यति बेला कुनै प्रयोजनविहीन ढङ्गबाट जुन अध्यादेश आयो हामीले त्यसको विरोध गरेका हौँ। रह्यो घटनाक्रम फरक ढङ्गबाट विकास भएको छ होइन। त्यसपछि दुई पटक संविधान सभा के अरे प्रतिनिधि सभा विघटन गरियो होइन। यत्रो चाहिँ नि के अरे संविधानमै नभएका कुरालाई चाहिँ नि उहाँले चाहिँ दुई ताली 5 वर्ष चलाउने जुन म्यान्डेट दिएका थिए नेपालको संविधानमा हामीले हिजो लेखेका थियौँ, किनभने स्थिरताले मात्र मुलुक समृद्ध हुन सक्छ, यो अस्थिर भयो। त्यस कारणले यो हाम्रो चाहिँ नि आवधिक यो चाहिँ नि पटक पटक हुने निर्वाचनले हामीलाई चाहिँ नि अस्थिरता पैदा गरेर विकास निर्माणमा हामी अगाडि बढ्न सकेनौँ भन्ने उद्देश्यका साथ संविधानमा हामीले के लेख्यौँ भन्दाखेरि 5 वर्ष एउटा संसदले काम गर्छ भनेर हामीले लेख्यौँ। तर उहाँले जसरी दुई दुई पटक विघटन गर्नुभयो र मुलुकको एउटा सिनेरियो नै घटनाक्रम नै अर्को ढङ्गबाट विकसित भयो। तपाईँले बुझ्न के जरुरी छ भन्दाखेरि अदालतले नेकपालाई विभाजन गरिदियो, हिजोको एमाले एमाले हौ, नेकपा नेकपा हौ, माओवादी केन्द्र माओवादी हौ भन्यो होइन। त्यसपछि केपी ओलीले एकलौटी ढङ्गबाट अगाडि बढ्नुभयो। केन्द्रीय कमिटीको बैठक नराख्ने, केन्द्रीय कमिटीका वरिष्ठ नेताहरू जसले यो पार्टी निर्माणमा आफ्ना जिन्दगीका धेरै वसन्तहरू खेर फाल्नु भएको छ, लगाउनु भएको छ, उहाँहरूलाई माने मतलब नगर्ने जुन ढङ्गबाट उहाँ अगाडि बढ्न खोज्नुभयो, त्यसपछि हामी एक ठाउँमा बस्न सकिने यो स्वाभाविक हो होइन। हामीले विद्रोह गऱ्यौँ। विद्रोह गरिसकेपछि मुलुकमा एउटा निकास त दिनुपर्थ्यो, निकास दिनुपर्ने स्थितिमा यो अध्यादेश आएको। हिजोको अध्यादेशको कुरा र यो अध्यादेशको कुरा फरक छ। हामीले त्यो सबै सिनेरियोलाई बुझ्नु हो।
भनेको यो असंवैधानिक, यो संवैधानिक छ, यो लोकतान्त्रिक छ, यही भन्न खोज्नु भयो।
दुईटा कुरा, अध्यादेश भनेको कुनै पनि लोकतान्त्रिक त हुँदैन। अध्यादेश भनेको बाटो छलेरै ल्याउने कुरा हो होइन। तैपनि परिस्थितिजन्य कुराहरू हामीले विश्लेषण गर्दाखेरि चाहिँ नि हिजो कुनै अकारण ल्याइएको थियो भने अहिले चाहिँ नि एउटा पोलिटिकल्ली रूपमै एउटा चाहिँ नि संविधानलाई बचाउनको लागि होइन हामीसँग विकल्पै थिएन। हेर्नुहोस् न भाइ, कि मध्यावधि निर्वाचनमा जानु पर्थ्यो, देशले त्यो धान्न सक्थ्यो कि सक्दैन थियो, नेपाली जनताले जे अपेक्षा गरेका थिए 5 वर्ष तपाईँहरू सरकार चलाउनुहोस् भनेका थिए। त्यस कारणले यी कुराहरू अलिकति परिस्थितिजन्य कुराहरू पनि हुन्, तर अध्यादेशबाटै मुलुक चलाउनुपर्छ भन्ने मान्यता एउटा लोकतान्त्रिक मान्छेले चाहिँ राख्दैन। फेरि
अब जस्तो मकवानपुरकै हकमा कुरा गरौँ न, मकवानपुरका जनताले जसले पोलिटिक्स बुझेका छैन, राजनीति के हो भनेर बुझेको छैन, अझै पनि भनौँ पार्टी किन खुलेका छन् भन्ने पनि बुझेका छैन, त्यो अनुभूति गर्न पाएको छैन नि। तपाईँहरूले सङ्गठन विस्तार गर्दै जाँदाखेरि ती कुराहरू बुझाउनु भएको छ जनतालाई?
दुईटा कुरा त्यस्तो पनि होइन, नेपाली जनता हामीभन्दा धेरै बाठा पनि भइसकेका छन्। हेर्नुहोस्, म
तर राजनीति देखेर चाहिँ अचम्म मानिरहेछन् क्या।
होइन त्यो स्वाभाविक हो, त्यो
पोहोर यहाँभन्दा अघिल्लो सालको चुनावमा तपाईँहरू सूर्यमा भोट दिनुहोस् भन्दै जानुभयो, यसपालि अब कलम लिएर जानुहोला, अर्को साल तपाईँहरूलाई फेरि के चित्त बुझ्दैन अनि तपाईँ फेरि अर्को के चिज लिएर जानुहोला।
यस हो। यो चाहिँ नि हेर्नुहोस्, यो समय विकास क्रमलाई बुझ्ने मान्छेले यो बुझ्छ होइन। यही समाजको उपजहरू हो, राजनीतिक पार्टी पनि कुनै अन्तरिक्षबाट आएको होइन होइन। यही समाजको, यो हाम्रो समाज हजारौँ वर्षदेखि सामन्तवादले जक्डेर आज यो परिस्थितिमा आएको यो समाज हो। त्यो समाजमा त्यसका अवशेषहरू स्वाभाविक हुन् होइन। तपाईँले भने जस्तो बाउले 5वटा छोराछोरी जन्माउँछ, छुट्टिनै नपर्ने, त्यो सँगै बस्नुपर्ने नि, एउटै बाउको छोरा हो नि, तर छुट्टिन्छ नि होइन, छुट्टिन्छ नि होइन, तर उसको छोरा पनि छुट्टिन्छ होइन,
कति छुट्टिने? छुट्टिन पनि त एकचोटि कान्छो छोराले कहिलेकाहीँ तल्लो ठाउँको घडेरी लिएर आयो क्या, फेरि घडेरी फेरि घडेरी फेरि घडेरी त लिँदैन नि त।
होइन होइन। अनि हो उसको छोरा फेरि जन्मिन्छ, दुईवटा होलान्, फेरि त्यो घडेरी चिरा हुन्छ। यो के भने समाज विकास क्रमसँगै हुने हो, हुनु हुँदैन यस्तो होइन, हुनु हुँदैन भन्ने कल्पना गर्नुपर्छ। किन राजनीतिक दल भनेको यो मुलुकको सबै मान्छेको आफूलाई अभिभावक भन्ने व्यक्तिले त्यसो गर्न हुँदैन। तर के भन्दाखेरि यो परिस्थितिजन्य बाध्यताहरू होइन, जबसम्म विचार मिल्छ, जबसम्म दृष्टिकोण मिल्छ, जबसम्म जनताका मुद्दाहरूको सरोकारको विषयहरूमा एकरूपता हुन्छ, त्यसले जोड्ने हो नि एउटा राजनीतिक पार्टीलाई त। एउटा मेचीको मान्छे, एउटा चाहिँ महाकालीको मान्छे, म यो मध्यबिन्दुमा भएको मान्छेसँग किन सम्बन्ध भयो भने त्यही पार्टीको कारणले सम्बन्ध भएको हो नि, नत्र त मेरो नातामा त कोही पर्दैन नि हो होइन। त्यस कारणले यो कहिलेकाहीँ यो यस्तो परिस्थिति निर्माण हुन्छ होइन। अब यसलाई नेपाली जनताले त्यति रुचाउँदैनन्, त्यो मलाई पनि थाहा छ, पार्टी फुट्नु हुँदैन भनेर नै दुईटा पार्टी जुटेको जनताले एकदम खुसी अनुभूति गरेर झन्नै झन्नै 2/3 बहुमत दिएको थिए त।
तपाईँहरूलाई पचेन, तपाईँहरूलाई पचेन, जनताले त तपाईँहरूलाई पचेन भन्छन् क्या।
पचेन, केपी ओलीलाई पचेन, केपी ओलीलाई पचेन भन्नु न, होइन, त्यस्तो भनेका
तपाईँहरू भनेको मैले पार्टी भनेको होइन नि, तपाईँहरू जस्तो राजनीति गर्ने मान्छेहरूलाई पचेन भनेको।
छैनन्। यस त्यो ठिक हो, तर के हुन्छ यस्तोमा भन्दाखेरि मलाई कति पत्नु र नपत्नुसँग कुरा हुँदैन के, मेन उसमा को छ, त्यसको ड्राइभ कसले, गाडी कसले हाँकिरहेको छ, त्यो पाइलट या गाडी जसले हाँकिरहेको छ, प्रचण्ड र केपी शर्मा ओली।
पाइलट त्यतिखेरको पाइलट पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली
अब कि उहाँले भन्नु पर्यो म असफल भएँ, म पाइलट, मैले चाहिँ नि चलाउन नजानेको प्लेनमा चाहिँ नि मैले चाहिँ नि गरेको छु भन्नु पर्यो, भन्नु भएन।
भनिसक्नुभयो, भन्नुभयो।
उहाँले उहाँको यति दम्म हुनुहुन्छ, म कहिले पनि चाहिँ नि रियलाइजेसन भन्ने त उहाँको शब्दकोशमै छैन।
मकवानपुरको हकमा तपाईँहरूको पार्टीको अध्यक्षले केही दिन अगाडि भन्नुभएको एउटा अन्तर्वार्ता भन्नुभएको एउटा कुरा चाहिँ खुब भाइरल भएको थियो। अब हामीसँग पैसा छैन, हामी पार्टीलाई मजबुत बनाउनका लागि चन्दा सङ्कलन गर्छौँ, कार्यकर्तामा पैसा उठाउन जान्छौँ भन्नुभएको थियो। यहाँहरूले उठाउन थाल्नुभयो?
हामी यस्तो छ, हामीले अहिले स्टिकर अभियान भनेर पार्टी केन्द्रले सुरु गरेको छ। हामी हरेक जनताको घरमा एउटा स्टिकर टाँसिदिन्छौँ, उहाँहरूले स्वेच्छाले जति दिनुहुन्छ हामी रसिद काटेर हामी चन्दा, गरिबै हो, गरिबै हो होइन।
गरिबै हो पार्टी?
यत्रो वर्ष 45 वर्ष यो राजनीति मैले पनि गरेको हुँ होइन। सम्पूर्ण जीवनका यौवनहरू त्यो पार्टीमा लगाइयो होइन, भूति बुद्धि सबै लगाएर आखिर
सरकारमा भएको पार्टीहरू त गरिब हुँदैनन् भन्छन् नि, अब धनी हुने दिन आयो हुन् कि
अब त्यो चाहिँ नि यस्तो छ, हामी कहाँ अब मोती दुगड र गोल्छालाई हामीले केन्द्रीय सदस्य बनाएको छैनौँ होइन। त्यस कारणले अब न आर्थिक सल्लाहकार बनायौँ हिजो केपी कमरेडले जस्तो होइन, 200 250 चाहिँ नि देशका दलाल पुँजीपतिहरूलाई बालुवाटारमा प्रवेश पनि गराउनु उहाँले होइन।
आउलान् नि त, भर्खर सुरु हुँदैछ यहाँहरूको। तपाईँहरूलाई पत्याएनन्, उहाँलाई पत्याए गए नि।
होइन होइन भोलिपल्ट नै उहाँले देशको चाहिँ नि झन्डै झन्डै यो चाहिँ नि विद्युत डिमान्ड शुल्क 3.5 अर्ब रुपियाँ मिना गरिदिनु भयो होइन। भनिसकेपछि अब त्यो त्यस्ता त्यस्ता प्रवृत्तिबाट हामी विद्रोह गरेर आयौँ। त्यही प्रवृत्ति दोहोऱ्याउने बित्तिकै केपी काम बस्या भइहाल्थ्यो, हामी त्यो प्रवृत्ति दोहोऱ्याउँदैनौँ।
अब तपाईँहरूको यात्रा
अब यहाँ हाम्रो यात्रा जनताका जनजीविकाहरूलाई पुरा गर्दै हामीले संविधानमा निर्दिष्ट गरेको समाजवादको जुन लक्ष्य छ, जुन यात्रा छ, त्यसलाई सफल बनाउन हामीले आफ्ना गतिविधिहरूलाई केन्द्रित गर्ने हो।
चुनाव जितिन्छ?
चुनाव यही गठबन्धन हामी कायम गर्छौँ, हामी चुनाव जित्छौँ।
एक्लै लड्ने त आँट छैन।
एक्लै त कोही पनि लड्ने आँट छैन अहिले।
केपी ओलीले भनिरहनु भएको छ मिलेर आऊ, एक्लै तयार छु।
तपाईँ लेखेर राख्नुहोला, केपी ओली काँधा हलो बोकेर अगाडि गाई लखर्दै हिँड्नुहुन्छ।
राप्रपासँग मिल्नुहुन्छ?
उहाँको चाहिँ नि कमल थापाले अस्ति प्रशंसा गरेर सुन्नु भएन महाधिवेशनमा।
उहाँले राम्रो गर्नुभएको थियो होला र प्रशंसा गर्नुभयो नि।
त्योभन्दा हदको चाकडी एउटा राजनीतिक पार्टीको अध्यक्षले गर्छ। प्रतिपक्ष चाहिँ नि उसमा चाहिँ नि कुनै दृष्टिकोण नमिल्ने, सिद्धान्त नमिल्ने, विचार नमिल्ने पार्टीको अध्यक्षले जसले यो समग्र पोलिटिक्सको चाहिँ उल्ट्याउन प्रयत्न गरिरहेको छ, राजा आउनुपर्छ भनेर भनिरहेको छ, त्यस्तो पार्टीको एउटा अध्यक्ष उभिएर त्यत्रो महाधिवेशनमा ताली खाएर बाका छाउराहरूले ताली पनि राम्रैसँग पड्काउनु भयो।
मलाई अलिकति याद छ कमल थापाले भनेको कुरा भन्नु। पछिल्लो कार्यकाल मलाई केपी ओलीको पछिल्लो कार्यकाल त्यति चित्त बुझ्या छैन। उहाँले गरेका तिनवटा काम, एउटा चुच्चे नक्सा ल्याउनु भयो, एउटा विप्लव माओवादीलाई र राजनीतिको केन्द्रमा ल्याउनु भयो अथवा मूलधारको राजनीतिमा ल्याउनु भयो, अर्को सिके राउतलाई मूलधारको राजनीतिमा ल्याउनु भयो। तपाईँहरू चाहिँ यो नराम्रो भनिदिने। अब
त्यो नराम्रो होइन। चुच्चे नक्साको कुरा,
तपाईँहरूले पनि ताली बजाउनु भएको हो संसदमा।
चुच्चे नक्सा तपाईँले के बुझ्नु पर्यो भने केपी ओलीले ल्याएको होइन।
कसले?
यो नेपालको सम्पूर्ण राजनीतिक दलहरू एक भएर सदनमा सर्वसम्मति, एउटा सरिता गिरी मात्र हो चुच्चे नक्साको विरोध गर्ने कारबाही भयो, नत्र सर्वसम्मतले यो पास गरेको हुन्।
माधव नेपाल, जसलाई कारवाही नै भयो।
हो, उहाँ नेतृत्वमा हुनुहुन्थ्यो होला, हो, तर अरूले साथ नदिए सम्भावना थियो।
सरकारको नेतृत्व कसको थियो?
सबैको साथ र सहयोगमा यो सम्पन्न भएको हो।
साथ त दिनै पर्थ्यो नि, राम्रो कुरालाई साथ त दिनै पर्यो नि।
यहाँ सुन्नुहोस्, हो, अब जहाँसम्म रह्यो चुच्चे नक्सा, नक्सा मात्रै प्रकाशन गरेर हुन्छ? तपाईँले पाठ्यपुस्तकको कुरा थाहा सुनिराख्नु भएको छ नि त, करोडौँको किताब चाहिँ नि
यहाँहरूले पहल गरिदिनु पर्यो नि त। यहाँहरूको गठबन्धनको सरकार छ, अब त लाग्नु पर्यो, लबिङ गर्नु पर्यो, अवसर त पाउनु भएको छ नि।
ठिक छ, त्यसमा गर्नुपर्छ। तर के भन्दाखेरि हिजो जसरी उहाँले टोटल्ली समर्थन प्राप्त गर्नुभएको थियो र उहाँले त्यो चाहिँ के भन्दाखेरि पाठ्यपुस्तकमा प्रकाशित भएको कुरालाई उहाँले निकाल्न सक्नु भएन भनेपछि त उहाँ चाहिँ नाटक गरिराख्नु भएको थियो, बाध्यतामा उहाँले गरिराख्नु भएको थियो भने प्रमाणित भएन र भने चुच्चे नक्साको कुरा त। अब जहाँसम्म रह्यो विप्लव अहिले पनि हिजो प्रचण्डसँग भेटेर पनि उनले चाहिँ नि भनिरहेका थिए हाम्रो 3 मुद्दे कार्यान्वयन गरिदिनु पर्यो भनेर। सम्झौता गर्नु ठुलो कुरा होइन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो।
तपाईँहरूले सरकार ढालिदिइहाल्नुभयो, कार्यान्वयन त के गरी गर्छ त?
त्यो त कता हुँदै हुँदैन थियो त्यो उहाँ त्यो उहाँभित्र त उहाँले कार्यान्वयन गर्ने कुरा तपाईँलाई म अलिकति सम्झाउँ के, म खालि चाहिँ तपाईँलाई उहाँले त्यो बाइटहरू हेर्नु भए पनि हुन्छ कि, तपाईँको पार्टी होला, नेता हो नि त भन्नु होला तपाईँले होइन, तर के भन्दाखेरि उहाँको बाइटहरू घर घरमा पुगेर बुढाबुढीलाई 5000 दिन्छ चुनाव जितेपछि भन्नुभयो।
बालकोटबाट कार्यान्वयन हुन्छ र भने अब सिंहदरबारले कार्यान्वयन गर्ने होला नि त, बालुवाटारले।
3टा बजेटसम्म उहाँले भत्ता हो होइन, सम्भावनै छैन।
सामाजिक सुरक्षा भत्ता भन्नुभयो। अहिले यहाँहरूको सरकारले त झन् 10-10 हजार बाँड्यो। अस्ति श्वेतपत्र जारी गरेर के को बजेट कटौती गरेर 1400 बाटोको बजेट कटौती गरेर युवाहरू, बेरोजगार युवाहरूलाई 10,000 दिने भनेर घरै पछि बाँड्यो।
हो, हामी
भोट फगा हो त यो।
त्यो बाटो भने चाहिँ नि कस्तो भने नि तपाईँले अब म खोइ अब तपाईँको अहिले काठमाडौँबाटै आउनुभएको होला होइन, काठमाडौँ धरहरा हेर्नु पनि भयो होला होइन, अनि धरहरा चढ्नुभयो तपाईँ?
हेरेको छु, चढ्या छैन, ठड्डिएको चाहिँ छ नि त, भत्किएको थियो त्यो पहिला देख्नु भएको थियो नि।
उद्घाटन कस्तो स्थितिमा गरिन्छ? उद्घाटन बनेपछि गर्ने हो नि त।
बनेपछि
उहाँले किन त्यो बकेटमा चढेर सर र माथि गएर अवलोकन गर्नुभयो उहाँले? त्यो उसमा पनि होइन, त्यसको कुनै फङ्सनै बनाएन। अझै भन्दैछ 45% काम हुन बाँकी छ भन्छन् होइन। त्यस कारणले केपी ओली के भन्नुहुन्छसँग त्यो सरोकार राख्दैन के, उहाँले गरेका कुरा जगजाहेर छ नि। तपाईँ एउटा कम्युनिस्ट पार्टीको प्रधानमन्त्री हो नि त, 2/3 नजिकको प्रधानमन्त्री, संविधानमा समाजवाद लेख्या चाहिँ नि बेलामा कम्युनिस्ट पार्टीको प्रधानमन्त्री सत्तामा हुँदाखेरि उहाँले त्यो चाहिँ नि समाजवादमा जाने आधारहरू निर्माण गर्नु पर्थ्यो कि त्यसलाई भत्काउने चाहिँ नि गतिविधिमा लाग्नु पर्थ्यो। त्यस कारणले उहाँको बोली नेपाली जनताको चाहना के हो? तपाईँलाई जहाज हो, तपाईँको यहाँ सागरहरू छन्। नेपालको चाहिँ नेपाली जनताको चाहिँ अहिलेको आवश्यकता भनेको गरिबी, भोकमरी, एउटा सिटामोल खान नपाएर मरेका जनताहरूको त्यसले सिटामोल पाउनु प्रमुख कुरा हो कि जहाज, रेल?
जहाज पनि आवश्यकता होला नि त।
तपाईँ समुद्र नभएको देशको त्यस्तो कल्पनै नगर्न, के मतलब त्यो जहाज तपाईँलाई?
त्यो जहाज के मतलब तपाईँलाई? त्यो जहाज चलाउने भनेको तपाईँलाई चाहिँ नि ढुवानीमा सस्तो पर्छ भनेर तपाईँले चलाउने कुरा हो नि त। तपाईँको देशमा चाहिँ नि यहाँबाट चाहिँ 1000 किलोमिटर पर तपाईँ चाहिँ जहाज ल्याएर सामान उतारेर फेरि त्यो यहाँ ढुवानी गर्दाखेरि, त्यस कारण यस्ता भकम फुसेर चाहिँ नि के भन्दाखेरि इमोसनल कुरा गरेर कुनै अर्थ छैन। त्यस कारणले केपी ओलीले के भन्नुभयो भन्दाखेरि पनि के गर्नुभयो के तपाईँहरू जस्तो पत्रकारहरूले चाहिँ नि युवा पत्रकारहरूले त्यो खोजबिन गर्ने। कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीले नेपाली जनताको सर्वहारा श्रमजीवी जनताको हितको लागि काम गर्नुभएको भएन। नेपाली जनताका जुन अपेक्षा थिए, 40 लाख युवाहरूले यहाँ रोजगारी सिर्जना होस् भनेर भनिरहेका थिए, त्यो दिशामा उहाँले काम गर्नुभएको भएन। त चाहिँ नि त्यत्रो महामारीको बिचमा प्रधानमन्त्री हुनुहुन्थ्यो, ओम्नी जस्ता काण्डहरू घटाउनु भयो, त्यो ठिक थियो कि थिएन? हिजो राजा ज्ञानेन्द्रले गर्न नसकेको गिरिबन्धु टी स्टेट बेच्नुभयो, त्यो ठिक थियो कि थिएन? चाहिँ नि 7 वर्ष बाँकी हुँदै पुनः चाहिँ नि के भन्दाखेरि यतिलाई गोकर्ण रिसोर्ट फेरि लिजमा दिने म्याद थप्नुभयो कानुन संशोधन गरेर, त्यो ठिक थियो कि थिएन? यस्ता कुरा पो तपाईँहरूले खोज्ने त। अनि उहाँ ठिक हो कि होइन?
होइन, मैले यहाँलाई बोलाएको चाहिँ अब यहाँहरूले चाहिँ के गर्नुहुन्छ?
हामी त यही कुराहरूको भण्डाफोर गर्छौँ, जनतालाई जागरुक गर्छौँ, शिक्षित बनाउँछौँ।
म यो अब पार्टीगत कुरा भन्दा पनि तपाईँहरू जस्तो राजनीति गर्ने मान्छेले जनताले पत्याउने आधार के त? मैले अघि पनि प्रश्न गरेँ।
पत्याउने भनेको मैले भने तपाईँलाई, जनतामा निराशा छ, स्वाभाविक हो। 2/3 दिए, त्यो सरकारले काम गर्न सकेन, नेपाली जनताको इच्छा पुरा गर्न सकेन, त्यस कारणले यो विद्रोह भएको हो। अब हामी जनतालाई बुझाउँछौँ, त्यो वितृष्णालाई हामी आशामा परिणत गर्छौँ।
अब जस्तो म एकछिन यहाँलाई रोकेँ, म मकवानपुरको हकमा कुरा गर्छु। जस्तो बागमती प्रदेश सरकारले भीमफेदी कुलेखानी सुरुङ मार्गको काम अगाडि बढाउँदै नबढा भन्यो, तपाईँ मकवानपुरको हुनुहुन्छ, मकवानपुर जनताको एउटा आशा थियो बागमती के अरे भीमफेदी कुलेखानी सुरुङ मार्ग बन्ला, सुरुङ मुनिबाट गाडी चढाउला भनेर। अब तपाईँहरू केपी ओलीले गरेको काम ठिक छैन, जहाज चलाउनुहुन्न, सुरुङ मार्ग बनाउनुहुन्न भन्ने पक्षमा हुनुहुँदो रहेछ। अहिले त चुइक्क बोल्नु भएको छैन नि, होइन?
होइन, म तपाईँलाई भनिदिन्छु, उति बेला कुशकुमार जोशीहरूले सुरुङ मार्ग निर्माण गर्दाखेरि मलाई लाग्छ 33 अरब जति थियो। अहिले यहाँ सुन्नुहोस्, लगानी फसेछ।
धेरैजना मकवानपुरका व्यवसायहरूको लगानी फसेको छ।
अहिले आएर त्यो झन् झनै 60 अरब जतिको, 60-66 अरबमा त्यो ऊ हुन्छ। न डिपिआर बनाएको छ हो सरकारले, न त्यो कम्पनीबाट सरकारले, यहाँ सुन्न नि, नबन्ने कुराको हो।
होइन, मेरो प्रश्न चाहिँ किन हो भने नि त्यो बन्दै गर्नुपर्ने हो कि
तपाईँ चाहिँ त्यसै बजेट हालिदिने, त्यसै जनताको उसमा खेलबाड गर्ने सम्भावनै थिएन।
बनाउन सम्भावना छैन।
उहाँले पहिला त्यो चाहिँ नि सुरुङ मार्ग त्यो उसको चाहिँ नि कुशकुमार जोशी र चाहिँ नि यो यिनीहरूको चाहिँ नि कम्पनी खारेज गर्नुपर्छ। खारेज नगरी उनीहरूले त्यो अर्को त्यो उ गर्न सक्छन्? अनि त्यो 66 अर्ब लाग्ने कुरालाई 50 करोड किन हाले? बरु म भनिदिन्छु तपाईँलाई, 50 करोडमा कुशकुमार जोशीहरूसँग डिपिआर किन्नलाई र त्यसबाट कमिसन खानलाई छुट्याएको पैसा हो, सुरुङ मार्ग बनाउनु होइन त्यो। यो पनि भ्रम नपाल्नुहोस् तपाईँहरूले।
अनि तपाईँहरू एमालेमा हुन्जेलसम्म त यस्तो नराम्रो काम रहेछ, किन थपडी बजाएर बस्नुभयो त?
होइन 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 होइन, हामीले विरोध, मैले जिन्दगीमा सधैँ सुरुङ मार्गको विरोध गरेको हुँ।
ठिक छ भन्नुभयो होइन?
किन भन्दाखेरि जुन उनीहरूको जुन गतिविधि देखिने मैले सुरुङ मार्ग बन्दैन, पहिल्यै त्यहाँबाट जनतासँग उठा पैसाबाट आलिसान गाडी चढेका छन्, त्यो चाहिँ सुरुङ बनाएर चाहिँ ए एक्जिबिसन भनेर विश्वका हरेक ठाउँमा चाहिँ गएका छन्। जनताबाट उठाएको 40 करोड झ्याम, अनि सुरुङ कहाँबाट बन्छ?
मैले यो प्रश्न चाहिँ तपाईँलाई किन पनि गरेको भने नि, तपाईँ मकवानपुरको हुनुहुन्छ, मकवानपुरका जनताले चाहिँ एउटा आशा गरेको ठाउँ हो, यहाँलाई पनि स्वाभाविक थाहा छँदैछ। अब यस्ता कुराहरू जुन सुरुङ मार्ग मैले एउटा उदाहरण दिएँ नि, तपाईँहरू नयाँ हुनुहुन्छ पार्टीगत रूपमा भन्ने हो भने राजनीतिमा पुरानो भए पनि तपाईँहरूको पार्टी नयाँ छ। अब यस्ता कुराहरू चाहिँ जनतालाई बुझाउनु पर्यो,
त्यही त मैले भनिरहेको छु, तपाईँहरू मार्फत नै बुझाउने हो। तपाईँहरू जस्तो पत्रकार साथीहरूले हो, पत्रकार साथीहरूले सत्य तथ्य खोज्ने, तथ्यबाट सत्य पत्ता लाग्छ के हो।
त्यही भएर त प्रश्न सोध्दैछु नि। हामीले बनाएको रिपोर्टले त सुरुङ मार्ग नबना भन्न थाल्यो भने हामीले त्यो कुट्छन् सर भोलि।
कुट्दैनन्, कसैले पनि कुट्दैनन्। रियालिटी के हो त? यो एउटा प्रदेश सरकारले यो 66 अर्ब लगानी गरेर सुरुङ मार्ग बनाउन सक्थ्यो कि सक्दैन थियो? केन्द्रीय सरकारको यसमा सहभागिता हुनुपर्थ्यो कि पर्दैन थियो?
पर्थ्यो।
हो, कुनै योजनाविहीन ढङ्गबाट उहाँले जुन 50 करोड रुपियाँ हाल्नुभयो त्यो खालि अघि मैले पनि भने त्यो यो कुशकुमार जोशीहरूले तयार पार्नुभएको डिपिआर किन्ने र कमिसन खाने, त्यति चक्कर हो। यो सुरुङ मार्ग बन्ने कल्पनै नगर्नुहोस्। त्यो हो, तपाईँले भन्नुभयो यसमा पहल गर्नुपर्छ, बनाउनुपर्छ, स्वाभाविक हो होइन, यो बन्नुपर्छ, यो केन्द्रीय सरकारको प्रायोरिटीमा पर्नुपर्छ, यो प्रदेशको बजेटले बन्ने यो सुरुङ मार्ग होइन।
बन्दैन। अब जस्तो विकास, अब सुरुङ मार्ग बनेन, विद्युतीय बस पनि रोकियो होइन, बागमती प्रदेशभित्रको विद्युतीय बस पनि रोक्यो।
त्यो अलिकति म त्यो पनि भनिदिइहाल्छु तपाईँलाई।
थोरै भन्नुहोस्।
विद्युतीय बसको, विद्युतीय बस आज साझाले ल्याएर घुम्टो ओढाएर राखेको छ, तपाईँलाई थाहा छ होला नि, 20-22 वटा
सरकारले नचला भन्छ, घुम्टो उडाउनु परिहाल्यो नि।
सरकारले नचला होइन भने सरकारले किनेर ल्याए बस होइन त्यो, केपी कमरेडले किनेर ल्याउनु भएको होइन प्रधानमन्त्री हुँदा हो, यस्तो होइन, उहाँले चलाइदिए चढिहाल्थ्यो नि सबै।
अहिले त माधव नेपालको सरकार आयो नि त, चढाउनै हुँदैन भन्नुहुन्छ,
तपाईँ विद्युतीय बस त्यसै चल्छ हो, चार्जर स्टेसनहरू खोइ, चार्जिङ स्टेसन भनेर हुन्छ, पहिला बसको टेन्डर गर्ने अनि चार्जिङ स्टेसन बनाउने,
चार्ज गर्नुपर्छ भनेको थियो। चार्जर स्टेसन पहिला बनाउने भनेको। राजनीति नै रमाइलो छ क्या,
अनि चार्जिङ स्टेसन खोइ, त्यसका चाहिँ नि पार्ट्सहरू कहाँबाट आउँछन् ग्यारेन्टी खोइ, त्यसका चाहिँ नि मर्मत समारका मेकानिकलहरू कहाँबाट आउँछन् त्यसको ग्यारेन्टी खोइ। अनि त्यसै त यो चाहिँ नि हावादारी कुरा गरिदिएर कमिसनको चक्करमा, त्यो पनि कमिसनको चक्कर हो। हेर्नुहोस्, 30-40वटा बस किन्न पाए यसो 2-4 करोड 5-7 करोड कुम ल्याउँछौँ हिँड्छौँ भन्ने त्यस्तो दृष्टिकोणबाट हुँदैन। पहिला हामीले जे गर्ने हो त्यसका भौतिक संरचनाहरू निर्माण गरेर योजनाबद्ध गर्नु पर्यो भन्ने मात्रै हो।
योजनाबद्ध तरिकाले काम गर्नु पर्यो।
यसमा हाम्रो विरोध होइन के, खालि कमिसनको चक्करमा जुन गतिविधिहरू गरियो त्यसको मात्रै विरोध हो। जस्तो रेल ल्याएर आज हेर्नुहोस् त, 1-1.5 वर्षदेखि घुम्टो ओढाएर राखेको छ, लिकहरू चोरेर खत्तम भइसके है, ड्राइभर पाएको छैन रहेछ अहिलेसम्म, त्यसका चाहिँ नि मर्मत समार गर्ने मेकानिक्सहरू रहन्छन् हो, त्यो हो होइन।
रेलको कथा मात्रै भनेर भएन।
रेल हामी ल्याउने हो भने हामीले त्यो विषयमा इन्जिनियरिङहरू पढाउन थाल्नु पर्यो, विदेशमा पढ्न पठाउनु पर्यो, मेकानिकल इन्जिनियरहरू, रेल इन्जिनियरहरूलाई उ गर्नु पर्यो, त्यसका ड्राइभरहरूलाई प्रशिक्षण दिन विदेशमा पठाउनु पर्यो, त्यसका चाहिँ नि पार्ट्सहरू गर्ने चाहिँ नि मेकानिक्सहरूलाई चाहिँ नि उ गर्नु पर्यो। त्यस कारण यी यावत कुरा छन्, त्यो नगरिकन यस्ता कल्पना बाँडेर कुनै काम छैन।
जस्तो अब नजिकै छन् 3 तहका चुनावहरू, यसको विषयमा यहाँहरूको पार्टी मकवानपुर जिल्ला कमिटी अब कसरी जनतासँग जाने, कस्तो योजना बनाइरहेको छ, थोरै भनिदिनु न।
हजुर, अहिले हामी 102वटै वडामा सङ्गठन विस्तारकै चरणमा छौँ। हामी यो पुस महिनाभरिमा सबै हामी 102वटै वडामा हामी कमिटी निर्माण गर्छौँ। हाम्रा भातृ सङ्गठनहरू सबै निर्माण भइसकेका छन् र अब हामी निर्वाचनको, हामी अब स्थानीय तहको निर्वाचनलाई नै केन्द्रबिन्दु गरेर हामीले भर्खरै जिल्ला कमिटीको बैठक पनि सम्पन्न गरेका छौँ। 11 गते हामीले जिल्ला कमिटीको बैठक बसेर हामीले यी सबै यावत निर्णयहरू गरेर अगाडि बढेका छौँ र हामी सकभर यो हामी तीन दलीय यो पाँच दलीय गठबन्धनलाई हामी कायम राख्न चाहन्छौँ। यदि त्यसो नहुँदा पनि हामी वामपन्थीहरूको बिचमा एकता गरेर निर्वाचनमा जान्छौँ र हामी
वामपन्थी भने मतलब फेरि नेकपा एमालेसँग पनि एकता हुन्छ
अब नेकपा एमाले चाहिँ नि वामपन्थी होइन, अब हामपन्थी भइसक्यो।
किन?
अघि नै मैले त्यत्रो भने तपाईँलाई, कुनै उसँग उसले कम्युनिस्ट मेनिफेस्टो जुन हामी भन्छौँ नि, कम्युनिस्ट भनेको नामले कम्युनिस्ट हुने होइन के, सर्वहारा श्रमजीवी वर्गको त्यो पार्टीले प्रतिनिधित्व गर्छ कि गर्दैन भन्ने आधारमा त्यो पार्टी कम्युनिस्ट हो कि होइन भन्ने हुन्छ।
योजनै छैन, क्षमतै छैन। कसैले आएर नेपालका कम्युनिस्टहरूले त काङ्ग्रेसको सरकार बनाइदिन्छन् रे भनेर सुनाइहाल्यो भने तपाईँहरूको पार्टी पनि कम्युनिस्ट होइन होला नि त।
त्यस्तो हुँदैन। त
कम्युनिस्टको सरकार ढालेर काङ्ग्रेसको सरकार बनाउनलाई त के
कम्युनिस्टको सरकारै होइन भने तपाईँ अझै भ्रममा हुनुहुन्छ तपाईँहरू।
त्यति बेला तपाईँहरू को त? तपाईँहरूको सरकार थियो, को तपाईँहरू त्यति बेला
त्यही भएर त हामीले विद्रोह गऱ्यौँ। विद्रोह गरेर हामी छुट्टिसकेपछि हो, हामी छुट्टिसकेपछि यो देशको तपाईँले के बुझ्नु, तपाईँ पनि आन्दोलनमा सहभागी भएर 62-63 को आन्दोलनबाट जे प्राप्त गर्ने उपलब्धि त्यसलाई संरक्षण गर्न, यो संविधानलाई संरक्षण गर्न हामीले नेपाली कङ्ग्रेसलाई पनि होइन, हामीले त्यति बेला तपाईँलाई याद होस् 76को 5 अनुसार कुनै एकजना संसदको कुनै एकजना व्यक्ति शेरबहादुर देउवा, उहाँ नेपाली कङ्ग्रेसको प्रधानमन्त्री हुनुभयो होला, के अरे सभापति हुनुभयो होला, तर हामीले नेपाली कङ्ग्रेसको सभापतिलाई बनाएको होइन।
कम्युनिस्ट पार्टी बनाउनु भएको? अहिले सभापति
हामीले नेपाली शेरबहादुर देउवालाई 76को 5 अनुसार संविधानले दिएको सुविधालाई प्रयोग गरेर हामीले सरकार बनाएका हौँ। यो कुरा पनि फेरि भ्रम,
सर्वोच्च अदालतले बनाइदिएको सरकार त
त्यो त त्यही हो नि, कानुनको अन्तिम व्याख्या त उयो।
अहिले ताल देख्नु भएको छ नि, कानुनको अन्तिम व्याख्या गरेर निकालेको।
अब त्यो त हेर्नुहोस्, अब विकृति जहाँ पनि छ त्यसको प्रतिबिम्ब हो, विकृति हरेक ठाउँमा छ, त्यसको प्रतिबिम्ब त देखिहाल्नुहुन्छ नि।
भनेपछि चुनावको कुरा गर्दै थिएँ, अब अन्तिममा छौँ, एउटा मात्रै प्रश्न सोध्छु, भनिदिनु होला।
तपाईँहरूको पार्टी मकवानपुरको एमाले भन्दा उत्कृष्ट छ भन्नु पर्यो भने पाँचवटा कुरा भन्नु पर्यो भने के भन्नुहुन्छ?
हामी विचारमा दृढ छौँ, हामी श्रमजीवी सर्वहारा वर्गको पक्षमा छौँ, हामी जे भन्छौँ त्यो गर्छौँ, जनतालाई झुटो आश्वासन दिँदैनौँ हो। हामी यो मुलुकको राष्ट्रियता र स्वाधीनताको पक्षमा कोही भन्दा हामी कमजोर छैनौँ, हामी दृढतापूर्वक त्यसको संरक्षण गर्छौँ हो। र हामी जनताका दैनन्दिन समस्याहरूमा हामी एकाकार भएर अगाडि बढ्न चाहन्छौँ र यो मुलुकको समृद्धिमा जनतालाई जोड्न चाहन्छौँ।
हस्, यहाँहरूको यो सोच, यहाँहरूको इच्छा, यहाँहरूको लक्ष्य पुरा होस्, शुभकामना। समय र संवादका लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि, मलाई यहाँ तपाईँको स्टुडियोसम्म बोलाएर आफ्ना विचारहरू राख्न दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले एकीकृत समाजवादी मकवानपुरले के गरिरहेको छ, एकीकृत समाजवादी मकवानपुरको अबको यात्रा के, यी र यसैसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह र सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि नेकपा एकीकृत समाजवादी मकवानपुरका अध्यक्ष श्रीधर पोखरेल, कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। नमस्कार। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो satellite television National Gold Television.